4 दिन बसेर यस्तो यस्तो जिन्दगी पो भएन होला।
बगेर आउनुभएको उहाँ चाहिँ बेत्रावती नदी हुनुहुन्छ भने यताबाट त्रिशुली नदी बगेर आउनु भएको छ। यो जुन यो सङ्गम स्थल छ, यत्रो डस्टबिन हुँदा त बाहिर फालेछ। हजुर एउटा युवा मान्छे होइन, अब यो सरसफाइमा परिवर्तन मबाट भनेर म लागिरहेको छु। हजुरले पनि आफ्नो घरदेखि लिएर सबै समाजलाई चाहिँ एउटा के भन्दाखेरि यो प्लास्टिकका फोहोरहरूदेखि लिएर यस्ता योहरू चाहिँ बाटोमा फाल्नुहुन्न, डस्टबिनमा फाल्नुपर्छ अथवा सम्बन्धित ठाउँमा फाल्नुपर्छ भनेर मैले हजुरलाई ट्रान्सफर गरेँ, तपाईँले अरू 10 जनालाई ट्रान्सफर गरिदिनुहुन्छ भन्नेमा म विश्वस्त छु है।
एकदम सुन्दर प्राकृतिक मनोरम दृश्य बोकेको हिमालय हिमाल कुण्डै कुण्डले भरिएको जिल्ला।
हेलो एभ्रिवान, नमस्ते, welcome to all Santosh Bhattarai blog. के छ सबैजना सन्चै हुनुहुन्छ नि होइन? सो म आज कहाँ छु भन्दाखेरि म आज रसुवा जिल्लामा छु। म रसुवा जिल्लाको तपाईँको कालिका स्थान भन्ने ठाउँमा छु र समुद्री सतहबाट 3871 फिट अथवा 1180 मिटरको हाइटमा छु। र यो तपाईँको रसुवा जिल्ला तपाईँको म्याक्सिमम् तपाईँको 23,711 फिट अथवा 7227 मिटरको हाइटसम्म छ कि यो हाइटसम्म छ होइन। सो अब यहाँको रसुवा भन्दा बित्तिकै तपाईँको रसुवा जिल्लामा पर्ने तपाईँको गोसाइकुण्ड, त्यसपछि गएर यहाँ लाङटाङ भ्याली, त्यसपछि गएर तपाईँको तातो पानी भनेर यहाँ एकदम प्रसिद्ध पर्यटकीय स्थल पनि हो। र यो रसुवा जिल्लालाई स्पेसली रूपमा पर्यटनको हब पनि भनेर मानिन्छ होइन। तपाईँको जुन मैले तपाईँलाई यहाँ देखाइरहेको जुन यो बाटो छ, यो बाटो नेपालको एउटा यस्तो मात्रै बाटो हो जुन बाटोबाट तपाईँको लाङटाङ हिमालको रेन्ज, त्यसपछि गएर तपाईँको लाङटाङ भ्याली, त्यसपछि गएर तपाईँको गोसाइकुण्ड जुन पवित्र स्थान जुन गोसाइकुण्ड लेक भनेर जुन हजुरहरूले सुन्नुभएको छ, त्यो जाने एकमात्रै तपाईँको यो बाटो हो यो है, यो बाटो हो। र यो बाटोबाट हामी त्यहाँ पुग्न सकिन्छ भने अहिले चाहिँ तपाईँको जुन रसुवा केरुङ जुन चिनलाई एकदमै चिन र काठमाडौँ तपाईँको एकदमै नजिकैबाट जोड्न सकिने एकदम छोटो दूरी भनेर जुन चाइनाको केरुङ र काठमाडौँ, केरुङ काठमाडौँ भन्ने जुन फास्ट ट्र्याकको कुरा आइरहेछ, त्यो भनेको तल हाम्रो अहिले म तपाईँलाई देखाउँछु त्यो बेत्रावती नदी, बेत्रावती नदीको साइडबाट तपाईँको त्यहाँबाट सिधै यिनीहरूले बनाउँदैछ, नेपालले बनाउँदैछ। र त्यो चाहिँ म अहिले तपाईँलाई तल देखाउँछु किनकि यो भनेको चाहिँ अहिलेलाई यो बाटो हो। र यहाँबाट तपाईँको थुप्रै पनि तपाईँको जस्तै यो अहिलेको इलेक्ट्रिक गाडीहरू सबै यहाँबाट तपाईँको इम्पोर्ट हुने गर्दछ। र यहाँ यो तपाईँलाई देखाइरहेको छ यो ट्रकहरू मैले अघि पनि देखाएँ र यिनीहरू भनेको यो मालवाहक ट्रकहरू हो। जति पनि यो चाइनाबाट सामान झर्छ काठमाडौँमा म्याक्सिमम् यो केरुङ नाकाबाट छिरी भएको कारणले गर्दाखेरि यो बाटो एकदमै व्यस्त पनि हुन्छ, बाटो एकदमै साँगुरो छ है साथीहरू। सो अब मैले तपाईँलाई यहाँबाट यो तपाईँलाई देखाइरहेको जो दृश्य छ, यो दृश्य भनेको तपाईँको यो कालिका स्थान भन्ने यो ठाउँको हो। यतातिर यस्तो छ, मैले तपाईँलाई अहिले पछि एकछिन हाइटमा गएर पनि देखाउँछु के कस्तो छ यहाँको है। म एकछिन माथि जान्छु, त्यसपछि गएर माथि गएर म तपाईँलाई कालिका स्थानको दर्शन पनि गर्छु। यहाँ मन्दिर पनि हुनुहुँदैछ एकदमै प्रख्यात, यहाँ कालिका स्थान मन्दिर प्रख्यात। यो दर्शन गरिसकेपछि म हजुरहरूलाई यहाँको सम्पूर्ण कुराहरू देखाउँछु, कृपया हेर्दै गर्नुहोला, स्किप नगर्नुहोला भिडियोलाई। साथीहरू हामी कालिका मन्दिर दर्शन गर्न जाँदैछौँ। सो म यहाँ माथि बजारमा आइसकेँ। यहाँको बजार यस्तो रहेछ साथीहरू। यतातिर यो तपाईँको गाउँपालिकाको कार्यालयको भवन रहेछ भने यतातिर तपाईँको श्री कालिका हिमालय क्याम्पस भनेर यहाँ रहेछ। र मसँग आज मेरो टिममा हामी पाँचजना छौँ। आदरणीय मेरो प्यारो प्यारो दाई राजन सर हाम्रो अभिभावक यहाँ हुनुहुन्छ। हामी चारजना चाहिँ उहाँको शिष्यहरू छौँ। अब हामी बिहान यसो यता माथि कामसाम गरेर त्यसपछि गएर मन्दिर पनि दर्शन गरेर त्यसपछि गएर हामी यहाँबाट तल बेत्रावती नदी हुँदै हामी तल त्रिशुली झर्नेछौँ र त्यहाँ पनि म देखाउँछु हजुरहरूलाई के कस्तो छ। सो अब यहाँको वेदर अहिले यस्तो छ, बिहान बिहान एकदम घाम पनि लागिरहेको छ। अब यो ठाउँमा अर्को एउटा कुरा के देखाउँछु भन्दाखेरि म तपाईँको त्यतातिर तपाईँको डस्टबिनहरू ठाउँ ठाउँमा राख्दो रहेछ, डस्टबिनहरू ठाउँ ठाउँमा राख्दो रहेछ र यो एकदमै तपाईँको वरिपरि एकदमै सफा पनि रहेछ, एकदमै एकदमै सफा पनि रहेछ है। यहाँ स्थानीयहरूले एकदमै आफै सफा पनि गर्नुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो गाउँ समाज आफ्नो ठाउँ आफै सफा राखौँ है। त्यसपछि गएर सफा भइसकेपछि हेर्नु कस्तो आनन्द देखिन्छ। जसरी काठमाडौँमा तपाईँको यो अहिले तार अन्डरग्राउन्ड भइसकेपछि न्यु रोड कस्तो देखिएको छ हेर्नु त। एक त फोहोर कम भयो, त्यसपछि गएर तार अन्डरग्राउन्ड भयो, तार अन्डरग्राउन्ड भइसकेपछि युरोप अमेरिका जस्तो देखिएको छ नि त्यस्तै। अब यहाँ हेर्नु, अब यो तारले यहाँ कति, यो तपाईँको तार मात्रै हुन्थेन भने यहाँ यस्तो ब्युटी देखिन्थ्यो झन्। अब यो तारले अब यो भविष्यमा छिटै यो अन्डरग्राउन्ड हुनेछ भन्नेमा म विश्वस्त छु। यतातिरको म बजार घुमाइरहेको छु हजुरहरूलाई।
यही रहेछ यो अब हाम्रो नेपालको बजारहरू। अब एक त यो पहाडी इलाकामा भएका बजारहरू, यो तपाईँको बिचमा रोड हुन्छ, रोडको साइडमै हुनु कालिका मन्दिर प्रवेश दक्षिणद्वार भनेर लेखाएको छ है। मन्दिर फोहोर मैला व्यवस्थापन पनि राम्रो रहेछ यहाँ है, एकदमै ठक्क द्वार रहेछ। तर यो चाहिँ बाहिर हालेछ नि, यत्रो डस्टबिन हुँदा बाहिर फालेछ रहेछ। यो फोहोर कस्तो राम्रो देखेन नि त, यस्तो सुन्दर ठाउँमा यसरी फोहोर फाल्दाखेरि त राम्रो देखेन। त्यही भएर मैले यहाँ एकजना भाइ हुनुहुँदो रहेछ यो मन्दिर व्यवस्थापन गर्ने, उहाँलाई चाहिँ फोहोर निकाल्न लगाएँ। त्यो भनेपछि राम्रो देखियो नि त अब होइन। त्यही त नि, यहाँ अब यसो सफा पनि रहेछ रहन त होइन। भाइ के गर्नुहुन्छ यहाँ हजुर?
यहाँ पुजारी बुवाको छोरो।
अहिले पुजारी?
हजुर, पुजारी हुनुहुन्छ बुवा।
ए बुवा पुजारी हुनुहुन्छ?
हजुर, घर यतै भनौँ, यतै।
घर यतै हो? यतै हो। ए ल ठिक छ हजुर, एउटा युवा मान्छे होइन, अब यो सरसफाइमा परिवर्तन मबाट भनेर म लागिरहेको छु।
हजुर
यस्तो यो जस मैले सरसफाइ त जस बाहिरभन्दा यहाँ धेरै नै सरसफाइ देखेँ। हजुरले पनि आफ्नो घरदेखि लिएर सबै समाजलाई चाहिँ एउटा के भन्दाखेरि यो प्लास्टिकका फोहोरहरूदेखि लिएर यस्ता योहरू चाहिँ बाटोमा फाल्नुहुन्न, डस्टबिनमा फाल्नुपर्छ अथवा सम्बन्धित ठाउँमा फाल्नुपर्छ भनेर हजुर जस्तै मैले हजुरलाई ट्रान्सफर गरेँ, तपाईँले अरू 10 जनालाई ट्रान्सफर गरिदिनुहुन्छ भन्नेमा म विश्वस्त छु है।
हजुर।
है भाइ आशिष छन्, अब उनी चाहिँ नेपालमा जस धेरै ठाउँ पुगेको छन् कि, र यताको बारेमा मलाई एक्ज्याक्टली त्यति आइडिया छैन, तर उसलाई चाहिँ ऊ चाहिँ गइसकेको पनि भएको कारणले गर्दाखेरि उसलाई केही आइडिया छ। र यो अहिले जुन आशिष भाइ एकचोटि बताइदिनु त, यो हामी अहिले यहाँ जहाँनिरबाट छौँ।
अहिले हामी चाहिँ कालिका स्थान, रसुवा जिल्लाको कालिका स्थान भन्ने ठाउँमा छौँ।
हो हो
यो चाहिँ लगभग समुद्री सतहबाट 1100 देखि 1200 मिटरको उचाइमा छ।
त्यो मैले लगभग भनिसकेँ।
अब यहाँबाट 30 किलोमिटरको दूरी पार गरिसकेपछि हामी रसुवा जिल्लाको सदरमुकाम धुन्चे भन्ने ठाउँमा पुग्छौँ।
हजुर हजुर,
यो धुन्चे चाहिँ यो बिचमा पर्छ, जुन यो अलिकति डाँडा पारी ठ्याक्क देखिँदैन।
दुन्छ कुन यो? हजुर
धुन्चेसम्म गाडी जान्छ हामी गोसाइकुण्ड जानको लागि।
हजुर,
त्यहाँबाट लगभग हामी एक दिन हिँडिसकेपछि गोसाइकुण्ड पुग्छौँ, जुन गोसाइकुण्ड चाहिँ 4300 मिटरको, लगभग 4300 मिटरको उचाइमा छ।
ए हजुर हजुर
गोसाइकुण्ड भनेको चाहिँ एकदम भगवान् शिवजीले कालकुट विष सेवन गरेर त्यहाँ त्रिशूल हान्दाखेरि कुण्ड चाहिँ निस्किएको अरे।
हजुर, हो
त्यस पछाडि विषको राग मेटाउनका लागि त्यहाँबाट पानी सेवन गरेका थिए भगवान् शिवजीले भन्ने गरिन्छ।
हो
यो बारेमा त पुरै थाहा छैन, त्यही पनि सामान्य तथ्य यो जुन देखिएको हिमाल छ, यो हिमालको फेदमा चाहिँ गोसाइकुण्ड पर्छ।
हो, यसैको फेदमा।
र हामीले जुन धुन्चे भन्यौँ, जुन धुन्चेबाट लगभग 30-40 किलोमिटर तल गइसकेपछि स्याफ्रुबेसी भन्ने ठाउँ आउँछ। स्याफ्रुबेसीबाट त्यस्तै 2 दिन माथि गइसकेपछि लाङटाङको एकदम बेस क्याम्प आउँछ। त्यहाँबाट क्यान्जिनरी लगायतका विभिन्न पिकहरू, 5500 मिटर उचाइका विभिन्न पिकहरू पुग्न सकिन्छ।
हजुर हजुर
त्यो चाहिँ स्याफ्रुबेसीबाट 2 दिनको हिँडाइ पश्चात मात्र। र स्याफ्रुबेसीबाट अझै 10-20 किलोमिटर माथि गइसकेपछि नेपाल र चिनलाई जोड्ने एकदमै नेपाल काठमाडौँसँग छोटो दूरी रहेको केरुङ रसुवागढी नाका पुग्न सकिन्छ। त्यहाँबाट केरुङ, चिनको केरुङ चाहिँ 15-20 किलोमिटर माथि मात्रै छ भन्ने गरिन्छ, जुन चाहिँ हामी रसुवागढी नाका पुग्नको लागि झन्डै धुन्चे बजारबाट 50 किलोमिटर तल जानुपर्ने हुन्छ लगभग।
हजुर,
त्यही नै हो लगभग यहाँको रसुवा जिल्ला चाहिँ एकदम सुन्दर प्राकृतिक मनोरम दृश्य बोकेको हिमालय हिमाल कुण्डै कुण्डले भरिएको जिल्ला हो। हाम्रो नेपाल त्यतिकै प्रकृतिमा एकदम स्वर्ग छ, त्यही माथि रसुवा जिल्लाले धार्मिक तथा पर्यटकीय भूमिका निर्वाह गरिरहेको छ।
तल तल तलबाट तल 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 हो, पारि गयो। अहिले म माथिबाट झरेर अहिले यो तपाईँको यता अलि माथितिर तपाईँको बेत्रावती त्यो माथि बजार माथि छ र बजारबाट हामी यहाँ आइपुग्यौँ। र यो भनेको तपाईँको यसलाई चाहिँ उत्तर गया क्षेत्र भनेर भन्दो रहेछ, उत्तर गया। र यहाँ के रहेछ भन्दाखेरि साथीहरू, यहाँको विशेष मान्यता भनेको यो म त हजुरलाई एकछिनमा देखाउँदैछु। यो श्राद्ध गर्ने गरिन्छ यहाँ, एकदमै एकदमै श्राद्ध गर्ने गरिन्छ यहाँ। र यो अब म हजुरलाई यहाँ देखाउँदै गइरहेको छु, यो म यतातिर जाँदैछु यो धाममा। यो जुन हजुरले अहिले जुन देखिराख्नु भएको छ, यो ठ्याक्क म यो दुईटा नदीको सङ्गम स्थलमा छु साथीहरू है, दुईटा नदीको सङ्गम स्थलमा छु। र मैले हजुरहरूलाई जुन यताबाट बगेर आउनु भएको छ, यो उहाँ यताबाट बगेर आउनुभएको उहाँ चाहिँ बेत्रावती नदी हुनुहुन्छ भने यताबाट त्रिशुली नदी बगेर आउनु भएको छ। यो जुन यो सङ्गम स्थल छ, यो सङ्गम स्थललाई चाहिँ तपाईँको यो के भन्छ, उत्तर गया धाम भनेर भन्दो रहेछ यसलाई। यो जुन यो सङ्गम ठ्याक्कै छ यसलाई उत्तर गया धाम भनिन्छ। र यहाँको विशेष मान्यता के छ भन्दाखेरि तपाईँको यहाँ भनेको देशभरिबाट चाहिँ तपाईँको यो भक्तजनहरू त्यसपछि गएर देशभरिबाट मानिसहरू आउनुहुन्छ। किन भन्दाखेरि पितृ उद्धारको लागि आउनुहुन्छ यहाँ। र यहाँ आएर विशेष तरिका यहाँ आएर चाहिँ तपाईँको यहाँ श्राद्ध गर्ने गरिन्छ। र यो श्राद्ध गरेर चाहिँ श्राद्ध गरिसकेपछि पितृ चाहिँ कट्छन् भन्ने एउटा मान्यता पनि छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँको जुन यो पानी छ, पानी यो हाम्रो जल भन्छौँ र जल छोइसकेपछि चाहिँ तपाईँले गर्नुभएका जुन पापहरू हुन्छन् ती पापहरू चाहिँ नष्ट भएर जान्छन् भन्ने चाहिँ यहाँको एउटा यो धार्मिक मान्यता पनि रहिआएको छ। र मैले हजुरहरूलाई देखाइरहेको छु, एकदमै यस्तो छ हेर्नुहोस् है साथीहरू, यताबाट यसरी बगेर आउनु भएको छ। यतातिर अवस्था यस्तो छ है। ल यतातिर हाम्रो यो माथि अब तपाईँको धाम भनेर यतातिर मन्दिरहरू बस्ने उहरू बनाइरहेको रहेछ यता माथितिर है। यस्तो छ यहाँ। गरिसकेपछि अब यहाँ आएपछि यस्तो पवित्र ठाउँमा आइसकेपछि मैले यहाँको जल कहाँ छिन्ताङबाट घर कता हो नि?
किन्ताङ भयो सबै
हाम्रो जुम्ला।
जुम्ला हो?
हजुर, बिक्न त अलिअलि बिक्यो होइन, दुई चार पिस त बिक्यो, धेरै बिकेन।
बिक्नु त बिक्यो, 200-400 त बिक्यो होला नि। पैसा नाममा यति छन्, महाकसम यति हुँदो रहेछ नाम।
है
गाह्रो छ।
कसम त जानु भनेको नजानु ठिक रहेछ। एका दुःख भएको त्यो 3-4 दिन बसेर केही अचम्म लाग्यो।
है
4 दिन बसेर यस्तो यस्तो जिन्दगी पो भएन होला। घाटा महाकसम भाइ 50 रुपियाँ दिन्छ भने देऊ भाइ, नत्र छैन भन्दा यार त्यस्तो जिन्दगी रहेछ कि त्यहाँ मान्छेको।
है है
कोही त फेरि राम्रो राम्रो मान्छे, कोही त 50 रुपियाँ दिने नढ्ने भने अब 50 रुपियाँले मार्केट दिन्छ। ए तपाईँको टुरमा आउनु भएको रहेछ, म चाहिँ कहिले बाहिरसँगबाट आउनुभयो भनेर आएको।
होइन, ल राम्रोसँग जानु होला।
ल धन्यवाद सर।
ल है त, ल बाई। साथीहरू, हामी यहाँ अहिले यो बागमती प्रदेशको यो म्याङ गाउँपालिकामा आएर यहाँ हामीले अफिसियल काम गऱ्यौँ। काम गरिसकेपछि यतातिर आज यो कार्यक्रमहरू रहेछ, यो आज प्राथमिक दिवस रहेछ। यहाँ भेटेर अब हामीले यहाँको यो काम सिद्धिएर अब हामी यहाँबाट फर्किँदैछौँ है। यहाँको गाउँघर हेर्नुहोस्, यस्तो छ गाउँघर, सबै यस्तै हुन त हो नि गाउँघरहरू।